ओके, नमस्ते अनि हार्दिक स्वागत छ तपाईँ सबैलाई। आजको यो विशेष एपिसोडमा पनि उपस्थित भइसकेका छौँ। यहाँनिर ब्राइटर नलेजसँगै जोडिनुभएका तमाम मित्रहरूमा हार्दिक स्वागत गर्न चाहन्छु म डिआर काफ्ले। पक्कै पनि धेरैजनाको समस्या अलिकता मलाई धेरैजनाले भनिरहनुहुन्छ, अगाडि गएर बोल्दाखेरि, स्टेजमा गएर बोल्दाखेरि डर लाग्छ, के गर्ने भनेर धेरैजनाले भन्नुहुन्छ। तथापि हामीले के बुझ्नुपर्छ भने साथीहरू, यो डर भन्ने कुरा तपाईँलाई मात्र नभएर हामी सम्पूर्णलाई, यो मानव प्राणी मात्र नभएर यो जीवित प्राणी, हरेक प्राणीलाई डर लाग्ने गर्दछ, राइट? पहिला हामीले त्यसरी बुझ्नुपर्छ, यो सृष्टिमा जतिसुकै प्राणीहरू छन् त्यो हरेक प्राणीलाई डर लाग्ने गर्दछ। तर मात्र कुरा के हो भन्दाखेरि चाहिँ कुन प्राणीले कहाँ डर मान्ने भन्ने कुरा ठुलो कुरा हो। यद्यपि आज हामीले कुरा गर्न गइरहेका छौँ कि हामीलाई स्टेजमा गएर बोल्दाखेरि किन डर लागिरहेको हुन्छ र त्यो डरको नियन्त्रण कसरी गर्ने, राइट? सो मैले तपाईँलाई भनिसकेँ कि डर स्वाभाविक प्रक्रिया हो, ओके, त्यो सबैमा लाग्छ, डर भन्ने कुरा सबैमा आउँछ, त्यो भएर यसलाई स्वाभाविक रूपमा लिनुपर्दछ। मात्र कुरा के फरक हो भनेर भन्दाखेरि चाहिँ त्यो डरलाई हामीमा लागेको डरलाई हामीले कसरी नियन्त्रण गरिन्छ त नि भन्ने कुरा निकै महत्त्वपूर्ण हुन जान्छ, राइट? त्यसैले आज महत्त्वपूर्ण यो पोइन्टमा आज हामीले छलफल गर्न गइरहेका छौँ, डरलाई कसरी व्यवस्थापन गर्ने, राइट? विशेष गरेर यो डर व्यवस्थापन गर्नका निमित्त हाम्रो एउटा महत्त्वपूर्ण पोइन्ट भनेको के छ भनेर भन्दाखेरि, सुरुमा जब तपाईँ स्टेजमा गएर बोल्दै हुनुहुन्छ अथवा बोल्ने क्रममा हुनुहुन्छ भने त्योभन्दा अगाडि तपाईँले के गर्नुहोस् भन्दा त्यही खालको तपाईँले चाहिँ जुन विषयमा बोल्दै हुनुहुन्छ त्यो खालको मोटिभेसनल स्पिकरहरू जस्तो अगाडि गएर बोलेको मान्छेहरूको एउटा बोल्ने तरिकालाई हेर्न सक्नुहुन्छ, सिक्न सक्नुहुन्छ, राइट? अझै तपाईँ त्यो चाहिँ फेजमा पनि पुगिसक्नु भएको छैन भने तपाईँ घरमा एक्लै रहेर पनि तपाईँले घरको जुन पत्रिकालाई अगाडि टाँसेर पत्रिकासँग कुरा गर्न सक्नुहुन्छ। जसो त्यति मात्र भएन भने तपाईँले मिरर हेरेर पनि आफूलाई बोल्ने प्रयास गर्न सक्नुहुन्छ। डर भगाउनका निमित्त विशेष गरेर यो डर लाग्ने मुख्य कारण भनेको के हो भन्दाखेरि चाहिँ कन्फिडेन्स लेभल, हैन? कन्फिडेन्स लेभल लो भयो भनेदेखि हामीलाई डर लाग्ने हुन्छ। त्यो भएर कन्फिडेन्स लेभल कसरी बढाउने भन्नेतिर जानका लागि हामीले के गर्नुपर्छ भन्दाखेरि हामी एक्लै रुममा भएर पनि बोल्ने बानीको विकास गर्ने अथवा आफूभन्दा साना दुई चारजना मान्छेहरू अगाडि राखेर केही कुराहरू बोल्ने, हैन, बोल्ने प्रयत्न गर्ने। सानो कहिले कहिले पनि यो सिकाइ भन्ने कुरा एकैचोटि माथिल्लो लेभलमै गएर सिक्ने भन्दा पनि सानो कुराबाट, सानो चाहिँ पक्षबाट सिक्न सुरु गरियो भनेदेखि त्यो सिकाइ प्रभावकारी हुन्छ र चिरस्थायी पनि हुन्छ। त्यसैले यद्यपि सम्भव हुन्छ भने आफूभन्दा सानो लेभलको मान्छेहरूलाई अगाडि राखेर अथवा दुई चारजना मान्छेहरूलाई अगाडि राखेर बोल्ने बानीको विकास गर्नुहोस्। त्यो सम्भव हुँदैन भने अगाडि न्युज पेपर राखेर न्युज पेपरका मान्छेलाई हेरेर बोल्नुहोस्। सम्झनुहोस् कि तिनीहरू रियल वास्तवमै मान्छे हुन् र तिनीहरूको अगाडि म बोल्दैछु भनेर आफूलाई प्र्याक्टिस गर्नुहोस्, अभ्यास गर्नुहोस् बोल्नका निमित्त। त्यति मात्र नभएर तपाईँले धेरैजना स्पिकरहरू, ओइल स्पिकरहरूको जीवनी पढ्नुभयो अथवा इक्जाम्पलहरू हेर्नुभयो भन्दाखेरि उनीहरूको के छ भन्दा सुरुमा त्यसरी नै प्र्याक्टिस गरेर सफलता प्राप्त गरेका रेकर्डहरू थुप्रै भेट्न सक्नुहुन्छ। त्यसैले म के भन्न चाहन्छु भने सर्वप्रथम त तपाईँ कोठामै तपाईँ मिरर हेरेर किन होस्, है, ऐना हेरेर किन होस्, र त्यति मात्र नभएर अगाडि न्युज पेपर राखेर किन होस्, त्यति मात्र नभएर केही मानिसहरूलाई तपाईँभन्दा अगाडि राखेर, हैन, तपाईँ बोल्ने प्रयास गर्नुभयो भने तपाईँको बानी विकास हुन्छ र कन्फिडेन्स लेभल थप्दै जान्छ त्यसले गर्दा, राइट? यो डर लाग्ने मुख्य कारण भनेको अर्को के हो भनेर भन्दाखेरि भाषा शैली। हामीले बोल्ने भाषामा हामी ढुक्क भइएन, हामी कन्फिडेन्स भइएन भने पनि के हुन्छ भन्दा डर लाग्छ। साथीहरू, जतिले हामीलाई हेरिरहनु भएको छ धेरैले यो कुरा सिकिसक्नु भएको पनि हुनसक्छ, थाहा भइसकेको पनि हुनसक्छ। तथापि यद्यपि तपाईँ न्यू लिसनर हुनुहुन्छ यद्यपि पनि, अथवा हाम्रो अलरेडी हाम्रो अन्य सामग्रीहरू पनि हेरिरहनु भएको छ भने यो सामग्री विशेष सिक्नेहरूका लागि हो, राइट? मैले यो पुनः यो कुरा थोरै दोहोऱ्याउन चाहेँ, यो सिक्नेहरूको लागि हो। तपाईँ सिक्ने क्रममा हुनुहुन्छ भने पक्कै पनि यो सामग्री महत्त्वपूर्ण हुने नै छ। मैले कुरा गर्दै थिएँ भाषा शैलीको कुरा। के हुन्छ भन्दा यो भाषा शैली भनेको निकै महत्त्वपूर्ण हुन्छ। जस्तै हरेक मान्छे बोल्ने तरिका शैली फरक फरक हुन्छ। कहिल्यै पनि तपाईँले आफ्नो विश्वास भनेको कन्फिडेन्स लेभल बढाउन र डर भगाउनका निमित्त के गर्नुपर्छ भनेर भन्दा आफ्नो पनलाई देखाउन सिक्नुपर्दछ। जब तपाईँले नक्कल गर्न सिक्नुहुन्छ नि, नक्कल गर्न सिक्नुभयो भनेदेखि के हुन्छ भन्दा तपाईँले अरूको नक्कल गर्न खोज्दा तपाईँको एउटा प्राकृतिकपन भन्छ नि, नेचुरलपन भन्छ नि, त्यो नेचुरलपन नभइसके पछाडि न त सुन्नेलाई मजा आउँछ न त बोल्नेलाई मजा आउँछ। त्यहाँ एउटा डर पैदा भइरहेको हुन्छ। तपाईँ कसैको पनि नक्कल गर्नतिर होइन, आफ्नो जे छ वास्तविकता, तपाईँ कसरी बोल्नुहुन्छ, तपाईँको शैली कस्तो छ, त्यसलाई त्यसरी नै प्रस्तुत गर्नुहोस्। म अरू जसरी बोल्छु होइन, म त फलानु नेता जसरी बोल्छु भनेर यसरी बोल्न थाल्नुभयो भने बिग्रने सम्भावना निकै प्रबल हुन्छ। त्यसैले नबिगार्नका निमित्त अथवा डर कम गर्नका निमित्त तपाईँमा जे छ वास्तविकता त्यही अनुसार सुरु गर्नुभयो भने र त्यसलाई निखार्दै जानुभयो भने यो डर भन्ने चिज हराएर जान्छ। अर्को महत्त्वपूर्ण पोइन्ट भनेको यहाँनिर के त भनेर भन्दाखेरि हामी अगाडि गएर बोल्दाखेरि डर लाग्नुको एउटा कारण भनेको के हुन्छ भन्दा हामीले के हुन्छ भन्दा छिटो छिटो श्वास प्रश्वास गर्न खोजिरहेका हुन्छौँ, एकदमै श्वास भइरहेको हुन्छ। स्टेजमा चढिसके पछाडि फोक्सो डुम्म फुलेको हुन्छ होइन, डर लागेको हुन्छ। त्यो हटाउनका निम्ति एउटा बेस्ट उपाय भनेको के हुन्छ भन्दा मजाले लामो सास फेर्नुहोस्। हेर दुई चारचोटि मजाले लामो श्वास प्रश्वास गर्नुभयो भने के हुन्छ भन्दा तपाईँको जुन अक्सिजन पुग्नुपर्ने हो नि होइन, पर्याप्त मात्रामा अक्सिजन दिनुभयो भनेदेखि हाम्रो अर्गानहरूले पर्याप्त मात्रामा अक्सिजन प्राप्त गर्यो भनेदेखि पनि डर कम हुन्छ र एकदमै छिटो छिटो श्वास फेर्न आउँदैन, डर आउँदैन। र यो डर कम गर्नका निमित्त तपाईँले एकदमै लामो सास फेर्नुहोस् मजाले। बोल्दा बोल्दै डर लाग्यो अथवा बोल्ने कुरा के भन्ने थाहा भएन, मजाले लामो सास लिनुहोस् गर्नुभयो भने के हुन्छ भन्दा यो अक्सिजन पर्याप्त मात्रामा पुगिसकेपछि हामी फ्रेस फिल हुन्छ कि। सो यो श्वास प्रश्वास गहिरोसँग लिने पोइन्ट पनि निकै महत्त्वपूर्ण पोइन्ट मानिन्छ जुन डर भगाउनका निमित्त। साथीहरू, त्यो श्वास प्रश्वासको कुरा त एक ठाउँमा भयो। त्यसै गरी अर्को एउटा पोइन्ट भनेको के पनि छ भनेर भन्नुहुन्छ भने तपाईँ स्टेजमा जानुभन्दा अगाडि त्यहाँ भएका वरिपरिका मान्छेहरूसँग पनि छोटो अन्तर्क्रिया गर्ने गर्नुहोस्, बोल्ने गर्नुहोस्, राइट? म त्यहाँ गएर बोल्नुपर्नेछ भनेर दिमागमा त्यही मात्रै कुरा राखी नराख्नुहोस्, राइट? प्रिपेयर त हुनु नै पर्यो, म यो यो कुरा बोल्छु, यहाँ गएर यसरी बोल्छु भनेर प्रिपेयर त हुनु पर्यो। तथापि त्यही बोल्ने कुरालाई, स्टेजमा जाने कुरालाई मात्र चाहिँ दिमागमा राख्न छाडिदिनुहोस्। त्यसले गर्दा पनि डर कम हुन मद्दत गर्छ र स्टेजभन्दा अगाडि भएका केही व्यक्तिहरूसँग, मानिसहरूसँग पनि अन्तर्क्रिया गर्ने, कुराकानी गर्ने गर्नुभयो भने पनि डर कम हुनमा सहयोग पुग्दछ। त्यसै गरी अर्को महत्त्वपूर्ण पोइन्ट भनेको चाहिँ के हुन्छ भनेर भन्दाखेरि चाहिँ तपाईँ अगाडि गएर बोल्दाखेरि कन्फिडेन्स लेभल ग्रो गर्नका निमित्त तपाईँले गरेको ड्रेस अपले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गर्दछ साथीहरू। त्यसैले हामीले गर्ने ड्रेस अप पनि निकै महत्त्वपूर्ण हुन जान्छ। त्यसैले तपाईँ महिला हुनुहुन्छ अथवा पुरुष हुनुहुन्छ, ओके, तपाईँको बडी स्ट्रक्चर, तपाईँको हाइट, तपाईँको मोटोपन होइन, अझ अथवा कार्यक्रमको प्रकृति हेरेर ड्रेसअप गरिदिनु भयो भनेदेखि के हुन्छ भनेर भन्दा कन्फिडेन्स लेभल बढ्छ र त्यसले गर्दा डर चाहिँ कम हुन्छ, डर हराएर जान्छ। जस्तो मैले मिल्ने ड्रेस मैले आफैले लगाएको छैन भने मेरो यता मिलेको छैन कि उता मिलेको छैन कि होइन, यस्तो भएको छ कि भन्ने, यता मिलाउन थाल्ने, यता यस्तो गर्न थाल्ने भयो भनेदेखि होइन के हुन्छ, कन्फिडेन्स लेभल घट्दै जान्छ, डर चाहिँ बढ्दै जान्छ। त्यो भएर एकदमै वेल ड्रेसअप पनि इम्पोर्टेन्ट मानिन्छ। स्टेजमा गएर बोल्दाखेरि तपाईँलाई प्रोपरली, तपाईँलाई सुहाउने खालको, तपाईँलाई म्याचिङ हुने खालको, जस्तो अरूले भनिरहेको हुन्छ नि, ओहो तपाईँलाई त यो कपडा त कति राम्रो सुहाएको, कति म्याचिङ भएको भनेर भनिरहेको हुन्छ नि। तपाईँले अरूबाट पनि सुझाव लिनुपर्छ कि मलाई कस्तो खालको हुन्छ होइन भन्ने कुराहरू, आफ्नो चोइसको कुरा पनि हुन्छ, राइट? आफ्नो चोइसको, जस्तै एकदमै म मोटो छु भने पुग्दै नपुग्ने छोटो लुगा लगायो भने त यता छोप्नु पऱ्यो उता छोप्नु पऱ्यो, गर्दा गर्दा के हुन्छ भन्दा त्यो फेयरिङ पैदा भइरहेको हुन्छ। भनेपछि वेल ड्रेसअप भयो भने के हुन्छ, ढुक्कका साथ म ठिक छु, मलाई मान्छेले स्मार्ट देखिरहेको छ है भन्ने भयो भने के हुन्छ भन्दा कन्फिडेन्स लेभल बढेर आउँछ र डर पनि कम हुन्छ। सामान्य तरिका मैले धेरै एपिसोडमा पनि भनिसकेको छु, कन्फिडेन्स लेभल बढाउनका निमित्त के गर्ने, स्टेजमा गएर कसरी बोल्ने, कसरी सुरुवात गर्ने, सम्बोधन कसरी गर्ने, हाम्रो अघिल्ला एपिसोडहरूमा पनि तपाईँले ब्राइटर नलेजको अन्य भिडियोहरूमा गएर हेर्न सक्नुहुनेछ। आजको विषयमा सामान्य डरलाई कम गर्ने उपाय अन्तर्गत एकचोटि फेरि म रिभ्यू गर्न चाहेँ। डर कम गर्नका निमित्त मोटिभेसनल स्पिचहरू हेर्ने गर्ने, राइट? मोटिभेसनल, किनभने अरू त बोलिरहेको छ, अरूले गरिरहेको छ भने मैले किन नसक्ने? आफूले आफूलाई सानो नसोच्नुहोस् के। अनि स्टेजमा गएर बोलिसके पछाडि तपाईँ त इम्पोर्टेन्ट व्यक्ति हो नि त, महत्त्वपूर्ण व्यक्ति हो, त्यहाँको राजा रानी जे भने पनि तपाईँ हो।
त्यसरी बुझ्नु पऱ्यो कि, राइट? अरूभन्दा म सानो होइन भन्ने तरिकाले एउटा कन्फिडेन्स लेभललाई ग्रो गरियो भने डर हराएर जान्छ। त्यसै गरी भाषा शैलीको कुरा पनि मैले कुरा गरेँ। भाषा शैलीलाई पनि अलिकता बोल्ने कुरामा शुद्ध उच्चारण गरियो अनि वेल प्रिपेयर भइयो र अरूको नक्कल गर्नतिर लागिएन भनेदेखि के हुन्छ भन्दाखेरि कन्फिडेन्स लेभल बढ्छ, जसले गर्दा डर कम हुन्छ। आफूमा जे छ त्यही कुरालाई निखार दिनतिर लाग्ने हो, अरूको नक्कल गर्नतिर होइन भनेर बुझ्नु पऱ्यो नि त। र त्यसै गरी मैले भनिसकेको छु ड्रेसअपको कुराहरू पनि त्यही अनुसार ख्याल गर्नुभयो भने, वेल म्यानेज ड्रेस लगाउनु भयो भने कन्फिडेन्स लेभल बढेर आउँछ। मलाई स्मार्ट देखिरहेको छ है मान्छेले भनेपछि त्यही अनुसारले फरर बोल्न आउँछ, राइट? र अन्त्यमा मैले एउटा के पोइन्ट भन्न चाहन्छु भने कहिले पनि स्टेजमा गएर स्टार्टिङ पोइन्ट नबिगार्नुहोस्। स्टार्टिङ पोइन्टलाई कसरी हुन्छ, घोकेर हुन्छ, तपाईँले चाहिँ पहिले वेल प्रिपेयर गरेर कसरी हुन्छ स्टार्टिङ पोइन्टलाई बिगार्नु भएन भने त्यसपछि त के हुन्छ, हुन्छ। म बोल्छु भने भन्दैन भनेको कुरा पनि बोल्न आउँछ कि बोल्न सकिन्छ भन्न खोजेको यसको मतलब। सो मैले के भने भन्दा सुरुको पोइन्टलाई सकेसम्म वेल प्रिपेयर गरेर सुरुमा म के बोल्छु भन्ने कुरोलाई अलिकति राम्रोसँग प्रिपेयर गरेर पनि स्टेजमा जान आवश्यक छ, यो डर कम गर्नका निमित्त भनेर बुझ्नुपर्दछ। र यो डर चाहिँ ममा मात्र नभएर हरेक मान्छेमा हुने डर हो, जस्तो सुकै स्पिकरहरूमा पनि लाग्ने डर हो, जस्तो सुकै साहसिक काम गर्ने व्यक्तिहरूमा पनि के हुन्छ भन्दा डर हुन्छ भनेर बुझ्नुपर्दछ। र त्यो डर ममा पनि छ, तर मैले त्यो डरलाई कसरी कम गर्ने त नि भनेर भन्दाखेरि यही पोइन्टहरूलाई मैले ख्याल गर्नुपर्छ है भनेर एउटा माइन्ड मेकअप पनि तपाईँले गरिराख्नु पर्यो र डर पक्कै पनि कम हुन्छ भन्ने मैले विश्वास गरेको छु। पक्कै पनि यो एपिसोड कस्तो लाग्यो एउटा प्रतिक्रिया छाड्न नबिर्सनु होला। हामीले लाइक र सेयर गरेर प्रतिक्रिया छाड्न सक्नुहुनेछ। साथीहरू पक्कै पनि प्रतिक्रिया दिनुभएको छ भन्ने विश्वास गरेको छु। अर्को महत्त्वपूर्ण एपिसोडमा हामी फेरि भेट्नेछौँ। ब्राइटर नलेजको तर्फबाट आजको यो एपिसोडबाट म डिआर काफ्ले छुट्टिन्छु। नमस्ते।